बसेर डाक्टर कहाँ जाँदाखेरि डाक्टरले के भन्नुभएको थियो भने 1 घन्टादेखि 2 घन्टा पलाटी कसेर नबस्नु होला, कुर्सीमा बस्ने अनि अलिअलि डुल्ने, त्यस्तो गर्नु, धेरै नझुक्नु भन्नुभएको थियो। अहिले म झुक्न पनि झुकेको छु, धेरै जति झुके पनि त्यस्तो गाह्रो भएन, उभिँदा पनि गाह्रो भएन, धेरै हिँडे पनि गाह्रो भएन। ढाडको समस्या मेरो बिस्तारै हल हुँदै गएको छ। म एकदम खुसी, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
जय होस् उपस्थित सम्पूर्ण भक्तजनहरूमा र व्यासमा बस्नुभएको हृदय गुरुदेवमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुरुदेवमा कोटी कोटी नमन गर्दछु। र बाह्रमष्ट कुलदेवताको पनि मलाई एकदम हृदयदेखि नै मलाई विश्वास लागेको छ। भगवती कालीमा पनि एकदम कालीको पनि शक्ति मैले भेटाएको छु, कुलदेवताको पनि शक्ति भेटाएको छु। पहिला त म एकदम बिरामी भएको भई हुने, ढाड दुख्ने, नसा एकदम झुमल्ने, मेरो समस्या धेरै थियो। त्यसपछि म युट्युबमा हेरेँ, फेसबुकमा देखेँ, गुरुदेवको यसरी नै प्रवचन गरेको फेसबुकमा देखेँ। देख्दाखेरि अनि त्यसपछि जहाँ गयो उहीँ अब जसलाई देखाए पनि बोका काट्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने, हाम्रो परिवारमा फेरि बोका काट्ने होइन भन्ने हाम्रो चलन। अब दिन त हामीले कुलदेवतालाई बोकै दिइराखेका छौँ, तर पनि अहिले अब बोका हटाउने भन्ने हाम्रो ऊ भइराखेको छ, माग भइराखेको छ। त्यो भएको हुँदाखेरि अब हामी यो बोका काट्ने, बोका चढाउनेतिर लाग्न भन्दा नि यस्तो यो अब फुर्से कुपिन्डोले यसरी प्रवचन गरेर वेदका मन्त्रहरू गुन्जाएर आफ्ना कुलदेवता पितृहरू खुसी हुनुहुन्छ भने यस्तो ठाउँमा पो लाग्ने हो, हामी यस्तो मार्गमा पो हिँड्ने हो, खसी बोका चढाउनेतिर हिँड्न हुँदैन भन्ने जस्तो महसुस भयो मनमा। र गुरुदेवलाई कहाँ कहिले भेटाउने, कसरी भेटाउने भनेर एकदम के भित्रैदेखि खोजी भइराख्यो मनदेखि नै। एक दिन गुरुदेवकोमा आउने पनि मलाई मौका मिल्यो। त्यसपछि गुरुदेवथीमा आएर धेरैचोटि म आइरहेँ। मलाई हुँदाहुँदै फेरि बुहारी, जेठी बुहारीलाई पनि त्यस्तै गाह्रो हुने, उनलाई त झन् धेरै गाह्रो भइराख्ने। अनि त्यस्तो भइराखेको कारणले उनलाई पनि ल जाऊ, तिमी पनि गुरुदेव भएकै ठाउँमा जाऊ, अन्त विकल्प केही पनि छैन, गुरुदेवले नै पार लाउनुहुन्छ, त्यहीँ जानुपर्छ हामी भनेर मैले उनलाई पनि यहाँ जाने वातावरण बनाएँ। छोरो, ठुलो छोरो पनि त्यस्तै बिरामी भइराख्ने, उसलाई पनि गाह्रो भइराख्ने, झुमल्ने, अब काम गर्नै नसक्ने, पसल ठुलो पसल गरिराखेको छ, कफी सप खोलेको छ छोराले, ठुलो अब गरेको छ, उसलाई अब पसल खोल्यो माथि गएर सुत्ने, अब उसलाई पसलमा बस्नै मन नलाग्ने, खालि सुतिराख्न मन लाग्ने, त्यस्तो भयो। सबै कुरा समाधान हुँदै हुँदै आएको छ। अहिले अन्तिममा आएर फेरि कान्छो छोरो 1 हप्ता 10 दिन भयो, फेरि अहिले उसलाई चाहिँ एकदम गाह्रो भइराखेको फिल भएछ। अरू सब घटिसक्यो हाम्रो परिवारमा। धेरै खुसी छु म, धेरै खुसी हुँदै आएको छु म, धेरै राम्रो भएको छ। कुलदेवता बेलैमा मैले गुरुदेवको शरणमा आइपुगेछु। हरेक कुराहरू सफल हुँदै राम्रो हुँदै आएको छ। म धेरै खुसी छु। अब यस्तो कलियुगमा यत्रो संस्कृत वेदका मन्त्र गुन्जाएर खसी बोकालाई त्याग गरेर बलि प्रथालाई हटाएर गुरुदेवले फुर्सेबाट कुलदेवतालाई खुसी बनाउने र रोगीलाई निरोगी बनाउने यस्ता कलियुगमा उहाँ त मैले एकदम भगवानै मानेको छु। गुरुदेवलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मात्रै होइन, मेरो छोराहरू बुहारीहरूले नि पूर्ण विश्वास गुरुदेवमा गरेछन्। अब मेरो श्रीमानलाई पनि मैले गुरुदेवको एकदम राम्रो छ, उहाँले राम्रो तिर छैन, अरू कति थाहा दुःख पाइयो, दुःख अब देखियो, भेटियो, दुःख कति खर्च गरियो, तर गुरुदेवकोमा एकदम सरल तरिकाले सबै आफ्ना कुलपितृ खुसी गराउन सकिने माध्यम गुरुदेवबाट हुन्छ। हामी अब गुरुदेवलाई नै एउटा गुरु त हामीले बनाउनु नै पर्छ। गुरुको एकदम हाम्रा कुलपितृ खुसी राख्नका लागि हरिबोहरा गुरुदेव बाहेक मैले अरू गुरुदेवसँग लाग्ने छैन भनेर मेरो हृदयदेखि नै भनेको छ। अरू अब अरू अरू कुरामा गुरुदेव अब अरूमा नि गराउन सकिएला, तर आफ्ना कुलपितृ र आफ्नो लागि हरिबोहरा गुरुदेवलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी अब हाम्रो परिवारमा 9 जना छौँ। हामी सबै एकदम बिरामी भइराख्ने। पहिला त मै नै बिरामी थिएँ, मलाई धेरै गाह्रो भइराखेको हो। बिस्तारै अहिले यहाँ आएपछि मलाई मेरो शरीरमा काहीँ दुखो भन्ने छैन क्या। मेरो यो ढाड दुखेर पलाटी कसेर बस्न मिल्ने थिएन। अहिले मेरो पलाटी कसेर डक्टर कहाँ जाँदाखेरि डक्टरले के भन्नुभएको थियो भने 1 घन्टादेखि 2 घन्टा पलाटी कसेर नबस्नु होला, कुर्सीमा बस्ने अनि अलिअलि डुल्ने, त्यस्तो गर्नु, धेरै नझुक्नु भन्नुभएको थियो। अहिले म झुक्न पनि झुकेको छु, धेरै जति झुके पनि त्यस्तो गाह्रो भएन, उभिँदा पनि गाह्रो भएन, धेरै हिँडे पनि गाह्रो भएन। ढाडको समस्या मेरो बिस्तारै हल हुँदै गएको छ। म एकदम खुसी, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। बाह्रमष्ट कुलदेवतालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। कुलदेवताको मलाई अब म धेरै कुलको पितृको नि धेरै खोजी गर्ने भएको हुनाले नि होला सायद गुरुदेवलाई भेटाउने अवसर मिलेको। गुरुदेवसँग भेट हुनाले मेरो शरीरमा भएका रोगहरू धेरै हट्दै गएका छन्। आँखला आँखला दुख्ने, नसाको समस्या धेरै थियो, सबै अब खुम्चाउनै नहुने, खुम्चिनै नहुने, आँखाको समस्या कति थियो मेरो, आँखा दुख्थ्यो, आँखा हेर्न पनि थिएन। अब थाइराइड टन्सिलहरू कति बढिरहन्थ्यो, घाँटी एक साइड ठुलो एक साइड सानो हुन्थ्यो। हरेक कुराहरू मेरो समाधान भएको छ। गुरुदेव एकदम हजुरलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै कोटी कोटी नमन गर्दछु। अब हजुरको त मैले अब ऋण तिरेर पनि सक्दिनँ होला जस्तो लाग्छ। हजुरलाई मौकैमा फेला पारियो। अब हजुर त एकदम मन मुटुभित्रै बस्नु नि भयो। मेरो सब शाखा सन्तानले नै अब हजुरलाई छोड्नेवाला छैनन् गुरुदेव।
जय होस्,
अनि एकदम धेरै खुसी छु, धेरै उत्साह छु मेरो। अब यस्तै गरेर खुसीले अब सबै काम आफै, मलाई कस्तो गाह्रो हुन्थ्यो गुरुदेव पहिला, अब सबै आफूले नगरेसम्म नहुने, काम गर्न नसक्दाखेरि कति पिर हुने, अब हात गोडाले नै चलाउन नसकिने। मैले बुहारी सुत्केरी हुँदा नि मैले नानी स्याहार्न सक्दिनँ मैले भनेर नानी पनि स्याहार्न नसकेर अब उनी अफिस जान नि नपाएर 2 वर्षसम्म यत्तिकै बसिनँ। अहिले बल्ल मलाई 6 महिना जति भयो मेरो शरीरमा एकदम हल्का हुँदै गएको बल्ल। अनि यत्तिको भएको भए त शरीर मैले यी केटाकेटी मैले हेर्थेँ नि, यिनलाई पठाउँथेँ नि जस्तो हुन्छ अहिले। त्यो भएको हुनाले गुरुदेवको औषधि, गुरुदेवको शक्ति र स्वास्थ्यको लागि धेरै छ। म एकदम भक्तजनहरू अब एकदम आफ्नो शरीरमा रोग छ भने रोग पालेर नबस्नु होला। जयस टेलिभिजनमा आएर गुरुदेवलाई भेटेर आफ्नो शरीरमा भएको रोग व्यथाहरू हटाउनु होला भन्न चाहन्छु। एकदम मलाई धेरै खुसी छ। अब यसरी नै मेरो मुहारमा सधैँ खुसी र हाँसो मात्रै आइरहोस्, अब निराश भएर बस्न नपरोस् भनेर म एकदम खुसी छु। अब गुरुदेवबाट पक्कै पनि यो खुसी सधैँ आइरहन्छ हामीलाई।
जय होस्।